बिहान जब निस्किसकेपछि छ नि मै राजा हुँ भनेर छ नि सुझाव र सल्लाह सुन्दैनन्, हैन। र तपाईको यो घटनामा तपाईको हेर्ने हो भने जुन ट्याक्सी व्यवसायी र चालकलाई तपाईको छ नि भाडाको लोभ देखाउने, लगेर तपाईको एकान्तमा चाहिँ तपाईको छ नि
अट्याक गर्ने, चक्कु देखाउने हैन?
छोरी देखाउने, ट्राफिकले बाटोभरि चिट काटिरहेछ 1500को, तपाईहरु गएर क्यामेरा त त्यसमा सक्नु भयो? परिस्थितिमा छ नि जब जहाँबाट उठायो त्यहाँ सिसी क्यामेरा किन सरकारले राखेन? सरकारले छ नि हामीले यत्रो कर तिरिरहँदाखेरि चाहिँ सरकारले किन पक्राउ गर्दैन?
एकजना कुन चाहिँ ड्राइभर कमजोर छ र कुनसँग चाहिँ खल्तीमा पैसा भुक्क परेको छ भनेर चाहिँ उनीहरूले हेर्दै हिँडेर चाहिँ अनि त्यसपछि चाहिँ नि मलाई पनि त्यति ध्यान दिएन।
ए, तपाईँको ज्यानमा गयो क्या?
अब त्यस्तै खालको मौसम पनि गडबड थियो, अनि त्यहाँ अर्को ट्राफिक जाम पनि भइरहेको अवस्था थियो गल्लीमा। अनि त्यसपछि चाहिँ नि ल ल काकाको गाडीमा जाउँ, यहाँ बुढो मान्छेको गाडीमा जाउँ भन्यो। एकजना चाहिँ जुन मलाई चाहिँ नि एउटा हतियार तेर्साएर चाहिँ उसले जब चाहिँ उसको गन्तव्य स्थानमा पुगेर म माथि जुन उसले आक्रमण गरेर जुन मसँग खल्तीबाट उसले लुटपाट गरेर लगियो, जो ठ्याक्क रोक्ने बित्तिकै काकालाई मैले 1200 दिनुपर्ने हो भन्दाखेरि उसले ल म 1200 रुपियाँ दिन्छु भनेर चाहिँ उसले चाहिँ निकाल्दाखेरि मैले लुकिङ ग्लास हेरेछ, स्वाट्ट निकालेर चाहिँ नि स्वाट्ट घाँटीमा यसरी तेर्साएर चाहिँ नि छिराइदिउँ भन्यो।
चक्कु
तिखो थियो है,
कत्रो थियो, कत्रो थियो चक्कु चाहिँ?
तिखो न तिखो यति लामो थियो होइन, भनौँ उसो 3 इन्ची 3.5 इन्ची 4 इन्ची तलक्क टल्केको तिखो थियो, सानै थियो होइन।
मैले ठुलो मोटो कस्तो थियो? ए
स्वाट्ट यसरी तेर्साइसकेपछि अनि त्यहाँबाट झन् झ्याप्प खल्तीमा समात्यो, मैले प्रतिकार गर्नु सकेन। अब छिराइदिएँ छिराइदिएँ हात हालेर ल काका धन्यवाद, पछि भेटौँला है भनेर मकै गाडीतिर हाम फालेर भागेँ। तपाईँको मिडियाबाट फेरि पनि के भन्छ भने एकता हुनु जरुरी छ, तर एकता हुनु नदिने भने नै तपाईँको चाहिँ नि यो सरकारै हो। सरकारले एकता हुनै दिँदैन। एकता किन हुनु दिँदैन भनेदेखि भने एकता भइसकेपछि हाम्रो बाटो बन्छ होइन, हामीलाई चाहिँ हाम्रो चाहिँ एउटा फुलबारी रूपमा बन्छ, ठुलो चाहिँ तपाईँको काँक्रो थाँक्रोमा चाहिँ काँक्रो फल्छ। त्यो भन्दाखेरि त्यो काँक्रोलाई चाहिँ काँक्रो कसरी झार्नु हामी सक्दैनौँ भन्ने खालको ती दलालहरूको चाहिँ एउटा मानसिक सोचमा चाहिँ त्यो खालको एउटा प्रविधि हुन्छ।
आदरणीय दर्शकबिन, यतिखेर हामीसँग दुईजना ट्याक्सी व्यवसायी मामा भान्जा सानु पूर्व छाने र त्यसै गरी राम थापाजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। नमस्ते।
धन्यवाद पत्रकारज्यूलाई।
ओके, आज मामा भान्जासँगै एउटै फ्रेममा कस्तो लागिरहेछ? पहिला मैले राम सरबाट सुन्न चाहेँ।
धन्यवाद। आज भान्जा पनि सामाजिक कार्यमा व्यस्तता हुँदा बावजुद पनि मामालाई चाहिँ यो घटनामा अस्ति जो बिहान 4 बजे जुन म माथि चाहिँ नि लुटेराले चाहिँ जसरी आक्रमण गरेर जसरी मलाई त्यहाँ घटना घटाइयो, यो सुन्ने बित्तिकै उहाँ चाहिँ नि दौडेर चाहिँ आज व्यस्तता बावजुद पनि तपाईँले लिएर आउनुभएछ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र पनि फेरि चाहिँ नि उहाँले चाहिँ नि गुण कार्यक्रम गरिरहनु भएको छ होइन, उहाँलाई चाहिँ फेरि म चाहिँ नि अग्रिम शुभकामना दिन चाहन्छु। उहाँले गरेको कामहरू जति पनि समाज सचलमा हिजो यातायात क्षेत्रमा पनि ट्याक्सी मजदुरको लागि जहाँ घटना घट्यो, जहाँ ट्याक्सी ड्राइभरको चाहिँ हत्या भयो, जहाँ चाहिँ उहाँ लुटपाट भयो, उहाँ चाहिँ एउटा सक्रिय रूपमा चाहिँ उहाँ दौडिनुहुन्थ्यो। पटक पटक उहाँले मलाई भन्नुहुन्थ्यो, मामा यो ठाउँमा यस्तो भयो उस्तो भयो। आज मामा आफै पर्दाखेरि उहाँलाई चाहिँ नि अचम्म लागेर चाहिँ उहाँ चाहिँ हस्याङ र पस्याङ गर्दै आउनुभएछ। उहाँलाई र तपाईँ मिडिया सबै साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
ओके, त्यो घटनाको बारेमा अहिले मैले बुझ्छु होइन, पहिला मैले यता सानुजीबाट सुन्न चाहेँ। अब घटनाको बारेमा थाहा पाउनु भयो नि तपाईँले होइन, मैले तपाईँलाई खबर गरिदिएँ होइन, तपाईँले चाहिँ स्वास्थ्य अवस्था बुझ्नको लागि आउनु भएको छ। अब यो अहिले विशेष गरेर विशेष तपाईँहरू जस्तो ट्याक्सी चालक जो चाहिँ मजदुर व्यवसाय हुनुहुन्छ, तपाईँहरूमाथि आक्रामक धेरै भइरहेछ क्या, तपाईँकै आफ्नै के अरे आफ्नो मान्छेलाई यस्तो भयो, के भन्न चाहनुहुन्छ?
घटना घटाउनेले आफ्नो अर्काको भन्दैन, हैन। र पत्रकारज्यूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने हिजो यो पेसालाई अँगालेर जब यो पेसाप्रति म आफै गर्वको साथ आम मजदुर 12,350 ट्याक्सी र चाहिँ 22,000 चालकलाई कुन गल्ली र छ नि कुन चोकमा गएर चाहिँ आह्वान गरिएन। भोलि हामी यसरी पेसा गरिरहँदाखेरि हाम्रो पेसाबाट छ नि तपाईँको सादत प्राप्त गरेर कति चाहिँ ठोकिएर होइन, कति चाहिँ झाडेर त पुलमा लगेर चाहिँ नि मारेर तपाईँको सलले बाँधेर होइन, इँटाले हानेर जम्मा हाम्रो चालकहरू 41 जनाले चाहिँ नि सादत प्राप्त गरे। उहाँहरूको मृत आत्मालाई चाहिँ शान्ति पाउन् भन्न चाहन्छु। र के छ भने जब सडकमा बिहान जब निस्किसकेपछि छ नि मै राजा हुँ भनेर छ नि सुझाव र सल्लाह सुन्दैनन् होइन। र तपाईँको यो घटनामा तपाईँको हेर्ने हो भने जुन ट्याक्सी व्यवसाय र चालकलाई तपाईँको छ नि भाडाको लोभ देखाउने लगेर तपाईँको एकान्तमा चाहिँ तपाईँको छ नि
अट्याक गर्ने, चक्कु देखाउने होइन,
छोरी देखाउने, तपाईँको ती गरेर चाहिँ चार पाँचजनालाई घेरेर चाहिँ तपाईँको छ नि लुटपाट गरिदिने भन्ने छ नि केही गिरोहहरूलाई चाहिँ नेपाल सरकारलाई बारम्बार भनिएको छ।
लुटपाट।
सरकार र यातायात ऐन अनुसारको नीतिमा र सरकारलाई हामीले कर तिरिरहँदाखेरि हाम्रा मजदुर चालकहरू किन यसरी चाहिँ तपाईँको चाहिँ नि उसमा परिराखेको छ।
मैले यसमा प्रश्न थपिहाल्छु। कुनै जो चाहिँ यात्रु हुन्छ, जब चाहिँ यात्रुमाथि चाहिँ यस्तो घटनाहरू घट्छ नि अथवा चाहिँ त्यतिखेर चाहिँ यात्रुले चाहिँ बरु न्याय पाएको चाहिँ हामीले देखाएको छौँ कि विशेष गरेर चालक हुनुहुन्छ नि उहाँहरूले चाहिँ घटना घटेपछि उहाँहरूले चाहिँ न्याय पाएको हामी देख्दैनौँ। र तपाईँहरूको अभियान पनि यस्तो छ कि यात्रुलाई चाहिँ अलिकति प्रोत्साहन गरेको देखिन्छ होइन, तर आफै स्वयं जो मजदुर छ उहाँहरूको लागि न नीति छ न कानुन छ, तपाईँहरूको आवाज पनि त्यो ठाउँमा पुग्दैन कि पहुँचै हुँदैन।
अब त्यही भएर त छ नि बारम्बार ल न छ नि साथ देऊ भनेर चाहिँ जब बा 1 ज 1040 का चालक ए मनहराको छ नि पेप्सी कोला होइन, सुन्नु न होइन पत्रकारज्यूलाई म के ध्यान आकर्षण गर्नुभयो भने अहिले चाहिँ तपाईँको चाहिँ नि केही मुक्का मुङ्ग्री गरेर चाहिँ छुरी देखाएर जुन सकुशल भयो यसमा म धन्यवाद दिन चाहन्छु होइन।
अहिले उहाँको गाडीको नाम लिनुहोस् न तपाईँ।
र यो कुरा चाहिँ 2074 सालमा यज्ञबहादुर खड्का त ढुङ्गाले किच्याइ किच्याइ मारेछ। बोडीको चौकीमा गएर मिलन केसी भन्ने डेसी साहबलाई भने अपराधी किन पत्ता लाग्दैन, अपराधी किन समाउनु समाएको छैन।
अहिलेसम्म छैन
त्यो भएर मैले चाहिँ झोलाभरि बोकेर हिँडेको छु। तर होइन त्यही ठाउँमा सुन्नु न, अब तपाईँ
होइन, उहाँको पनि त घटना सेम त्यस्तै हो नि त। उहाँ अहिले पो सुन्नु न, अहिले पो उहाँ सकुशल हुनुहुन्छ, उहाँ पनि के मृतक भएको भए अनि तपाईँ यस्तै बोलेर मात्रै हिँड्ने सान्दै।
ट्राफिकले बाटोभरि चिट काटिरहेछ 1500को, तपाईँहरू गएर क्यामेरा त तेर्साउन सक्नु भयो? यो कुरामा त मैले तपाईँलाई कुरा राख्दैछु। यज्ञबहादुर खड्का जब ढुङ्गाले किच्याइ किच्याइ मारिसकेपछि 74मा फेरि एक वर्षपछि 75मा छ नि भद्रबहादुर मल्ल छ नि 120 टाका भएर त्यही ठाउँमा गयो होइन। त्यहाँ चाहिँ नि उहाँको मोबाइलले गर्दाखेरि हाम्रो नेपाल प्रहरीका सुरक्षामा अहोरात्र खटिनुहुने एलिजा गिरी, जहाँ कि कोटेश्वरको इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँले यो खबर पाएपछि रेस्क्यु गरेर चाहिँ 75,500 सुनिल शर्माजीको छ नि हस्पिटल केएमसीमा गएर उपचार गरेर 19 दिन गाडी राखेर बा 1 ज 74 39 कसैले चाहिँ त्यसरी उपचार गर्न बस्छन्? तर म कहीँबाट आउँदाखेरि त्यही मान्छेलाई 75,500 सहयोग गरेर मेरो गाडी 19 दिन राखेर डिस्चार्ज गरेर बोडे चौकी लगेर घरमा लाँदाखेरि म आपत पर्दाखेरि बोक्नु खोज्दैन भनेदेखि चाहिँ नि यही चाहिँ स्वार्थपन छ। त्यो भएर चाहिँ हिजो उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज होइन, हिजो छ नि केही पार्टीका छ नि हामी छ नि सारामा गइरहँदाखेरि केही ट्याक्सी चलाएर आउने नाङ्गो खुट्टाले चाहिँ ट्याक्सीको पाइडलमा गरेर बल्ल बल्ल छन् त्यो हेटोडे छाप र याक छाप चप्पल लगाएर ट्याक्सी गुडाएर सांसद भएर गएर मैले चाहिँ बकाइदा यो घटना भएको छ, तपाईँ मान्यज्यू हुनुभएको छ, तपाईँ सांसद भएर आउनु भएको छ, ल यो यज्ञबहादुर खड्काको ठाउँमा फेरि भद्रबहादुर मल्ल गएर काटियो भनेर देखाउँदाखेरि वास्तै गरेन।
तपाईँहरू बिचमा छ होइन, हाँस्नु भयो कि उहाँ?
हामी लेभी दिने, समितिमा हामी पैसा तिर्ने, सङ्घ संस्था चाहिँ खोल्ने, राष्ट्रिय यातायात महासङ्घले चाहिँ बोल्नु पर्दैन। राष्ट्रको यातायातलाई छ नि के गर्छ भन्दा सरस्वतीलाई किन आँखा मुनि बसे टालेर भएछ? यो सङ्घ समिति किन चाहियो यसरी चाहिँ छुरी हानेर? यो त बारम्बार एकजना हुनुहुन्थ्यो ट्याक्सी चालक, सुन्नु न, यही घटना बारम्बार तपाईँको छ नि ट्याक्सी चालकलाई तपाईँको छ नि केही आश्वासन देखाएर पसलको छेउमा लगेर ट्याक्सीलाई राखेर खै ल्याउनुहोस् ल्याउनुहोस् 2000 5000 त्यहाँ पैसा दिनु सकेन भने यस्तो धेरै लुटिएको छ भनेदेखि हामी व्यवसाय र चालक एक भएर अगाडि बढ्नुपर्छ।
होइन यो अहिले
अहिले म छ नि यो घटना सुनेर म तपाईँ 3-4 दिनदेखि म कलङ्की सबै ठाउँमा सबै बुझिरहेको छु।
अनि तपाईँले घटना पनि घटनाको पुरै पनि सोध्नुहोस् न, तपाईँको अगाडि हुनुहुन्छ, बस्नु भएको छ, सोध्नुहोस् त के थियो घटना, उहाँलाई कस्तो परिस्थिति आएको थियो सोध्नुहोस् न तपाईँले।
त्यो परिस्थितिमा छ नि जब जहाँबाट उठायो त्यहाँ सिसी क्यामेरा किन सरकारले राखेन? सरकारले छ नि हामीले यत्रो कर तिरिरहँदाखेरि चाहिँ सरकारले किन पक्राउ गर्दैन? कमजोरी के को? यो लुट छ, यो सरकारै छैन यहाँ। तपाईँले चाहिँ त्यतिको सानो प्रोत्साहन छ नि यही क्यामेरा मार्फत ठाउँ ठाउँमा गएर। अहिले तपाईँको विडम्बना छ नि, 18 जना ड्राइभर केरुङमा चाहिँ बगिराखेको छ, अझै बर्खा लाग्दैछ, ती बगेकालाई चाहिँ रात दिने हो कि होइन? त्यहाँ ट्याङ्कर बगाएर लगेको छ, अन्य साना गाडी लगाएको छ 100 भन्दा माथिको खै राज्य। अनि चाइनाले चाहिँ ल्याएर चाहिँ भोकभोकेलाई खुवाइरहेको छ। नेपाल सरकारले चाहिँ ती गाडीले ट्याक्स तिरेको छैन। अनि यहाँ राम थापा ट्याक्सी व्यवसायी राम थापाको जुन त्यो छुरी जुन लिएर हिँड्यो त्यो अपराधी समक्ष यिनीहरूले संरक्षणमा छन्, हामीले न्याय पाएका छैनन्। सबै हैकम र नातावादले छन् यहाँ चाहिँ डलरको खेती भइराखेको छ। यो चाहिँ बारम्बार चाहिँ भनेको छ पत्रकारज्यू।
कति दिन मैले एकछिनमा प्रश्न अहिले फेरि जोडौँला होइन, यो खास घटनाको बारेमा थोरै भनिदिनु, कहाँदेखि सुरु भएको थियो?
अब यो सेवा दिने क्रममा रातिको ड्युटी मेरो निरन्तर रहेको हुँदा म बिहान 4 बजे ठमेलमा चाहिँ नि 2:45 बजे ठमेलमा म पुग्दाखेरि त्यहाँनिर चाहिँ दुईजना चाहिँ नि केटाहरू, हँसिलो केटाहरू, अनुहार हेर्दा चाहिँ हँसिलो, भर्खरका नौजवान युवा भर्खर चाहिँ तपाईँ हँसिलो अनुहार गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि ट्याक्सीलाई चाहिँ नि रिजर्भको लागि चाहिँ नि सोध्दै आउनुभयो।
भर्खरका थिए नौजवान युवा?
आउँदै गर्दाखेरि उहाँहरूले चाहिँ दुई तिनवटा ट्याक्सी छान्नुभयो। अनि एउटाले चाहिँ एकजना कुन चाहिँ ड्राइभर कमजोर छ र कुनसँग चाहिँ खल्तीमा पैसा भोक्को परेको छ भनेर चाहिँ उनीहरूले हेर्दै हिँडेर चाहिँ अनि त्यसपछि चाहिँ नि मलाई पनि त्यति ध्यान दिएन।
ए तपाईँको ज्यानमा गयो क्या?
अब त्यस्तै खालको मौसम पनि गडबड थियो, अनि त्यहाँ अर्को ट्राफिक जाम पनि भइरहेको अवस्था थियो गल्लीमा। अनि त्यसपछि चाहिँ नि ल ल काकाको गाडीमा जाउँ, यहाँ बुढो मान्छेको गाडीमा जाउँ भन्यो। एकजना चाहिँ जुन मलाई चाहिँ नि एउटा हतियार तेर्साएर चाहिँ उसले जब चाहिँ उसको गन्तव्य स्थानमा पुगेर म माथि जुन उसले आक्रमण गरेर जुन मसँग खल्तीबाट उसले लुटपाट गरेर लगियो जो कमाएको थियो। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि अर्को साथीले मार्केटिङ गर्न जानलाई उसलाई चाहिँ 800 भनेछ, दाइले चाहिँ 1000 भन्नुभयो काकाले, ल काका गाडीमा जाउँ, अब पर्दैन बस छोडिदियो, एक दुई छोरीलाई के किचिज गर्नु भनेर चाहिँ त्यो खालको चाहिँ एउटा उहाँहरूले चाहिँ नि भूमिका बाँधेर चाहिँ नि बडो योजनाबद्धले चाहिँ नि मान्छेको अनुहार हेरेर जो मान्छेसँग गर्दाखेरि हामी सक्सेसफुल हुन्छ भन्ने खालको चाहिँ नि तरिका मिलाएर उहाँले चाहिँ मलाई चुज गरेर लानुभयो। जाँदै गर्दाखेरि तपाईँको चाहिँ जब हामी कोटेश्वर पुग्यौँ त्यसपछि उसको मोबाइलमा फोन आयो, उनीहरू आफूमा चाहिँ कुरा गरिरहेछ। कुरा गर्दै मैले पनि कुरा उहाँहरूसँग जवाफ माग्दै कुरा सेयरिङ गर्दै हामी चाहिँ भावनाको कुरा गर्दै आउँदै गर्दाखेरि एउटा उमेर आउँछ मान्छेको, उमेरको चाहिँ तपाईँको समयमा चाहिँ उमेरमा नै जे गर्ने मान्छेले आफ्नो समयलाई चाहिँ नखर्चिनु होइन।
तपाईँ कुरा चाहिँ दोहोरो वार्तालाप भएको छ।
उमेरमा तपाईँहरूले चाहिँ आफ्नो समय मिलाएर काम गर्नु, तपाईँहरू युवा क्षेत्र वर्ग हो होइन, तपाईँहरू के काम गर्नुहुन्छ भनेर सोद्धाखेरि हामी भिजिट भिसामा चाहिँ नि दुबई गएर आएको हो, भिजिट भिसा दुबई गएर आएको हो। अनि भिजिट भिसामा दुबई कसरी जानुभयो भाइ भनेर चाहिँ हामीले सोध्यौँ, के पैसा खुवाएर जानुभयो? अहिले त भिजिट भिसाको चाहिँ नि काण्ड त के अरे गृहमन्त्री रमेश लेखकलाई नै लागिरहेको अवस्था छ। सरकारबाट चाहिँ कति भिजिट भिसा तिर्नुभयो होइन, कति 2-3 लाख रुपियाँ तिर्नुभयो कि 50,000 तिर्नु भन्दाखेरि उहाँले के भन्नु भन्दाखेरि त्यत्रो परेन, पर व्यक्ति चाहिँ नि हामीले 90,000 1 लाख तिरेर गएको हो, उहाँ गइसकेपछि चाहिँ राम्रै तलब हुन्छ भन्ने खालको चाहिँ कुरो राख्दै यसै यसै जाँदा गयौँ। जब हामी गट्ठाघर पुग्यौँ, गट्ठाघर पुगिसकेपछि चाहिँ उसको फोन एउटा फोन आयो कि त कहाँ आइपुगिस् भनेर चाहिँ नि एकजना महिलाको फोन आयो होइन, सुनिरहेको छु।
ए तपाईँ सुन्यो? ए
अनि कहाँ आइपुगिस् भन्दाखेरि ए मम्मीको फोन आयो भनेर अर्को साथीलाई भन्यो उसले, बायाँ ऊ लेफ्टपट्टि बसेको थियो, ऊ अर्को साथी दाहिनेपट्टि बसेको थियो। अनि मम्मीको फोन आयो भने अनि ल मम्मी हामी आउँदैछौँ, अब लगभग लगभग 4:30 पनि भइसक्यो, के अरे 4:20 पनि भइसक्यो, अब हामी आइपुग्नु लाग्यो, पछाडिको चाहिँ ढोका खोलिराख्नु, बहिनी सबु चाहिँ नि कलेज जाने बेलामा भयो, छोरी मान्छे मेकअप सेकअप गर्दाखेरि अलिक ढिलो हुन्छ, तलको ढोका खोल्नु त्यही पनि ठिकै छ, म आइपुग्दाखेरि बहिनी पनि कलेजमा निक्लिसकेको हुन्छ, पछाडि ढोका खोलिराख्नु मम्मी भन्यो। अनि त्यसलाई चाहिँ नि ट्याक्सी कति भनेर लिएर आएको भन्यो भने यसोसम्म भनिसकेपछि त एउटा जिम्मेवार मम्मीको स्वर सुनेपछि हामीलाई मलाई पनि के लाग्यो भनेदेखि राम्रै व्यवहारिक मान्छे घरि परिबन्धमा बस्छ नदिनको लागि उनीहरूले के गर्यो, अनि हामी 1000 रुपियाँ भनेर आएको हो, 1200 ठिक पारेर राख्नु भन्ने कुरो पनि गर्यो फेरि हौसला बढाउनको लागि।
तपाईँलाई शङ्का लाग्न नदिनको लागि त्यो वार्तालाप गरे रहेछ। ए
अनि त्यसपछि झन् मेरो चाहिँ तपाईँको उच्च मनोबल बढ्यो है ठिकै छ, केटीहरू राम्रै रहेछ भन्ने मनमा धेरै कुराहरू गुन्जिँदै गए। जब बोडे चोकबाट चाहिँ अलिक माथि पुगिसकेपछि एकजना भाइ उत्रेर, उसको साथी उत्रेर चाहिँ के भन्यो भन्दाखेरि दाइ मलाई यहाँ रोकिदिनु, म यो उहाँलाई चाहिँ उहाँले कहाँ भन्नुहुन्छ त्यहाँ पुऱ्याइदिनुहोस्, अब अलिक परै छ भनेर उहाँ उत्रिनु भयो। उत्रिसकेपछि तेरो बाइकको चाबी कहाँ छ है, छ छैन गोजीमा छाम पनि भन्यो। ल ठिक, त्यो पनि मलाई एकदम। अनि त्यसपछि चाहिँ उसले के भन्यो भने फेरि फोन आइसकेपछि अब 1200 रुपियाँ मम्मी ठिक गरेर राख्नु, 1200 रुपियाँ होइन, यो सरस्वती खेलको बस पार्कभन्दा अलिकति माथि जान्छ भनेर भन्यो। अनि त्यसपछि मलाई शङ्का लाग्यो। अनि त्यसपछि मैले के भन्यो भने उसलाई म एकदमै चाहिँ केयरफुल भएकै मान्छे हो, त्यस्तो चाहिँ म कुनै लाटा यो भर्खरको नयाँ ड्राइभरले लुटेको भन्ने पनि होइन, र ऊ कुनै खालको त्यस्तो अपराधी किलाकामा लागेको त्यस्तो हुलिया उसँग कुनै खालको पनि त्यस्तो मैले छाँटकाँट नदेखेपछि म ढुक्क थिएँ। त्यही पनि बस पार्क पुगिसकेपछि जब जङ्गल देखियो त्यहाँनिर अलिक मोड घुम्ती देख्यो, त्यसपछि मैले भाइ कति टाढो हो अब भनेर भन्दाखेरि नजिकै नजिकै हो। अनि भाइ यहाँ घर तिम्रो आफ्नै हो भनेको, आफ्नै बुवाले के गर्नुहुन्थ्यो, बाउले बनाइदिएको हो पनि मैले सोधेँ। होइन बुवाले चाहिँ कुरा छोड्नु, अब मेरो सम्पत्ति कति छ कति छ भन्यो। अनि तिमी पाहाड घर चाहिँ कहाँ हो भनेर भन्दाखेरि मेरो रामेछाप हो भन्यो। अनि के थरी हो भन्दाखेरि खड्का हो भनेर भन्यो। अनि त्यसो भनिसकेपछि अनि त्यहाँबाट बुवा के भूपू आर्मी हो, के अरे आर्मी हो, शान्ति सेनामा जानुभएको छ भनेर पनि भन्यो। अनि त्यसो भने चाहिँ अनि त्यहाँबाट चाहिँ त्यहाँ पुगिसकेपछि अनि त्यहाँबाट उसले चाहिँ म माथि गर्ने चाहिँ तरिका के गर्यो भने ठ्याक्क मोड पर्दा त्यो मोडमा चाहिँ त्यो भेन छ त्यहीँ रोकिदिनु भन्यो। ठ्याक्क रोक्ने बित्तिकै काकालाई मैले 1200 दिनुपर्ने हो भन्दाखेरि उसले ल म 1200 रुपियाँ दिन्छु भनेर चाहिँ उसले चाहिँ निकाल्दाखेरि मैले लुकिङ ग्लास हेरेछ, स्वाट्ट निकालेर चाहिँ नि स्वाट्ट घाँटीमा चाहिँ तेर्साएर चाहिँ नि छिराइदिउँ भन्यो।
चक्कु
तिखो थियो है,
कत्रो थियो चक्कु चाहिँ?
तिखो न तिखो यति लामो थियो होइन, भनौँ उसो 3 इन्ची 3.5 इन्ची 4 इन्ची तलक्क टल्केको तिखो थियो, सानै थियो होइन।
मैले ठुलो मोटो कस्तो थियो? ए
स्वाट्ट यसरी तेर्साइसकेपछि अनि त्यहाँबाट चाहिँ झ्याप्प खल्तीमा समात्यो, मैले प्रतिकार गर्नु सकेन। अब छिराइदिएँ छिराइदिएँ हात हालेर ल काका धन्यवाद पछि भेटौँला है भनेर मकै गाडीतिर हाम फालेर भागेँ है।
त्यही एकजना भाग्यो, ऊ एउटा पहिले ऊ झरेछ
ऊ त पहिल्यै गइसकेको थियो। अनि भागिसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ मलाई के लाग्यो भनेदेखि भने अब म पुलिसतिर खोज्नु पऱ्यो अथवा यहाँ स्थानीय मान्छे खोज्नु पऱ्यो, योसम्म त यसले गर्यो, झन्डै मेरो ज्यान त बच्यो, मलाई पैसा गयो केही छैन, तर यहाँ के रहेछ त्यसको रहस्य मेन, यो गयो कहाँ यो केटो यो एरियामा होइन। अनि म त्यहाँ
मकैबारीमा हाम फाल्यो रातिमा।
अनि त्यसपछि म स्वार चाहिँ गाडी माथि डाँडामा गएर गाडी घुमाएर चाहिँ फेरि म डराइ डराइ तर ओह्रालो झरेर अनि सर तर बस पार सरस्वती खेलको बसेर आउँदाखेरि त्यहाँ कोही पनि त्यहाँ बस स्टार्ट गरेको स्टाफहरू कोही पनि भेटिएन। नभेटेपछि फेरि म यो रनफना परेर एक राउन्ड पुलिस खोज्नु जाने क्रममा चाहिँ
तपाईँले 100मा डायल गर्नु भएन?
मैले 100मा 3 पल्ट डायल गरेको 5 बजे बिहान कसैले पनि फोन उठाएन कि उनीहरूको पनि के थियो अब समस्या, 5 बजे बिहान टोइलेट गयो होला के गयो होला होइन। अनि त्यसपछि फर्केर आएपछि मैले फेरि त्यहाँनिर जुन घटनास्थल छ अनि त्यहाँनिर आइपुग्दाखेरि चाहिँ केसम्म भयो भनेदेखि भने टक्क लाएरसँग चाहिँ एकजना मान्छे मर्निङ वाकमा चाहिँ नि यसो भुपु आर्मी जस्तो चाहिँ नि एउटा आर्मीको चाहिँ कममेट लगाएको टक्कसँग छाता उडेर त्यहाँ उक्लिँदै हुनुहुँदो रहेछ।
ए
अनि उक्लिँदो रहेछ भन्दाखेरि सर तपाईँ यहीँको स्थानीय हो भन्दाखेरि म यहीँको स्थानीय हो भन्यो। अनि के भयो गुरु तपाईँलाई पनि लुट्यो भन्यो।
ए
डाइरेक्टै लुट्यो, मैले के प्रसङ्ग राख्ने भ्याएन, कुनै आफ्नो त्यो घटनाको विषय उहाँलाई मैले भन्नै पाएन, लुट्नुभयो भने ए हो र तपाईँले लगाए त 5वटा भयो त आज त भनेर भन्यो हेर्नुहोस्। अनि मैले उहाँलाई भने तपाईँ यति बुझ्ने मान्छे होइन, तपाईँको नाम के हो भनेर उनीहरूले म के भन्छ उहाँले चाहिँ कुमार के अरे कुमार श्याम थापा के भन्थ्यो समथिङ यस्तै के
मुचुल्कामा जुन तपाईँ प्रहरीमा गएर मुचुल्का गर्नुभयो नि, त्यो व्यक्तिलाई तपाईँले लानुभयो कि भएन?
होइन, त्यही कुरा त म आउँदैछु। अनि उहाँलाई सोधेर चाहिँ उहाँको नम्बर दिनुहोस्, घटनास्थलमा तपाईँले पनि थाहा पाउनु भन्दाखेरि प्लिज म तपाईँलाई नम्बर दिनु मिल्दैन, मेरो नाम श्याम कुमार थापा हो, यही एरियाको म बासिन्दा हो होइन, म यो लफडामा पर्नु चाहँदैन भनेर उहाँ डराउनु भयो। उहाँको आफ्नो वास्तविकता मलाई थाहा होला, त्यो मान्छे त्यो लुटेरा ग्याङ त्यही एरियामा चाहिँ लाँदै लुट्ने हिँड्ने त्यहीँ बस्ने।
भने त्यो व्यक्ति पनि त लुटेराको व्यक्ति हुनसक्छ नि त।
यो एउटा कुरा के हो भन्दाखेरि जो उहाँलाई त्यो भन्नुभयो उहाँको आफ्नो सामाजिक सुरक्षाको कुरामा पनि ग्यारेन्टी नभएको कारणले समाजको पनि त्यो एरियाको त्यो सरस्वती खेलको जुन ठाउँमा घटना घट्यो त्यो टोलको भद्र र त्यहाँको प्रतिनिधि र त्यहाँको चाहिँ नि राजनीतिक संस्कार र व्यवहारिक संस्कारहरूमा पनि एकदम कमजोरपन भएकोले ऊ चाहिँ एउटा एक्लोपन भएर उहाँले चाहिँ एउटा भन्यो होला, त्यो भन्नु सक्ने अवस्था पनि छ, कसैको जिम्मा लिनुपर्ने ग्यारेन्टी पनि छैन अथवा कसैले छाती फुलेर। अनि मैले उहाँलाई भन्नुभयो कि तपाईँ कसरी बस्नु भएको छ त यसरी, तपाईँ म भनेको एउटै समाजको चाहिँ मान्छे हो नि त, होइन, हामीले मान्छेले मान्छेलाई सहयोग गर्नुपर्छ, मान्छेको मान्छेको भावनामा चाहिँ चोट लागेकोलाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई चाहिँ समस्या हल गर्ने हामीले सोल्युसन निकाल्नुपर्छ, सहयोग गर्नुपर्छ। म यो गाउँको चाहिँ फलाना मान्छे हो भनेर तपाईँले आफ्नो नाम पहिचान गर्नुको लागि पनि तपाईँले यो गर्नु पर्थ्यो भन्ने मैले उहाँलाई पनि केही आफ्नो चाहिँ नि ज्ञान गुण पनि उहाँलाई चाहिँ नि सिकाइदिएँ। अनि त्यसपछि होइन म सक्दिनँ, तपाईँ ठिमी गएर रिपोर्ट गर्नु होला भनौँ। अनि त्यसपछि म दौडिँदै गएँ ठिमी प्रहरी चौकीमा पुग्दाखेरि त्यस्तो 5:20 भइसकेको थियो। अनि त्यहाँ पुग्दाखेरि चाहिँ ठिमी प्रहरीमा अब उहाँहरू पनि बिहानको टाइममा शौचालय जाने, यता जाने उता जाने अल्मलिराख्नु भएर चाहिँ एकजना सेन्ट्री थियो, ल सही साहब सुतिसक्नु भएको छ, यहाँ अफिसमा ड्युटी गर्ने, उहाँ बिहान 8-9 बजे उठ्नुहुन्छ, 8-9 बजे आउनुहोस् न भन्नुभयो। अनि त्यहाँबाट मैले उहाँ भाइलाई के भन्यो भनेदेखि तपाईँको सस्तो सेवा भनेर तपाईँहरू अल्मलिनु भएको हो, दिन रात चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ सुरक्षा सेवा शरणम भनेर चाहिँ जनतालाई बोर्ड टाँसेर दिन रात चाहिँ हामी जनतालाई सुरक्षा दिनुको लागि तत्पर छौँ नेपाल प्रहरी भनेर चाहिँ तपाईँहरू चाहिँ बस्ने। अनि यस्तो चाहिँ तपाईँको चाहिँ मानवीय क्षति हुने गरी दर्दनाक घटना घट्दाखेरि एउटा ट्याक्सी चालकले आएर चाहिँ स्वयं आफै पीडित आएर यसो भनिरहँदाखेरि तपाईँहरूले चाहिँ नि आलटाल गरेर चाहिँ नि यो चाहिँ जुन खालको यो सुतेको छ 8 बजे आउनु भने त यो चाहिँ नि पैसा तिर्नुपर्ने यस्तो काममा चाहिँ तपाईँहरू भन्नुहुन्छ, कहाँ छ तपाईँको हाकिम, उठाउनुहोस् भनिसकेपछि उहाँ खुर्र दौडेर गएर चाहिँ नि सही साहबलाई उठाउनु भयो। अनि सही साहब चाहिँ नि त्यसरी नै उहाँ पनि अलिकति फ्रेस भएर मसँग भएको घटना विवरण लिनुभयो र उहाँले तत्काल चाहिँ नि घुम्मा प्रहरीलाई चाहिँ नि दुईजना प्रहरीलाई फोन गरेर ल फल्ना ठाउँमा चाहिँ यसो यसो घटना घट्यो, त्यो घटनाको विषयमा चाहिँ नि तपाईँले चाहिँ तत्काल होइन अनुसन्धान गरेर त्यहाँ घटनास्थल अनुगमन गरेर सिसी क्यामेरा हेरेर चाहिँ के अरे अपराधी समाउने कामतिर लाग्नुहोस् भनेर जिम्मा लगाइसक्यो। हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि जुन घटना त्यहाँ हेर्दै जाँदाखेरि त्यहाँ प्रहरीले सिसी क्यामेरा देखाउनेले पनि देखाए, तर जुन त्यो लुटेरा जुन अभियुक्ति छ त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ ओह्रालोबाट चाहिँ तल लुखुर लुखुर जहाँ मलाई घट्यो त्यहाँबाट मकैबारी हाम फाल्यो, खेतै खेत गएर चाहिँ अर्को गल्लीमा चाहिँ ट्याक्सी जाने अर्को गल्ली पनि रहेछ क्या, ठुलै पिच बाटै रहेछ, जहाँ कि त्यहाँ हामी आउनु नसक्ने गरी चाहिँ उसले त्यो गर्दो रहेछ क्या त्यहाँ।
ए ए
अनि त्यसपछि त्यहाँ गइसकेपछि सिसी क्यामेराबाट चाहिँ नि सेतो टी सर्ट र चाहिँ नि निलो चाहिँ नि प्यान्ट लगाएको लुखुर लुखुर गर्दा अनुहार चाहिँ फेस देखाएन होइन। त्यो हेरिसकेपछि त्यहाँ प्रहरीले चाहिँ नि स्थानीयहरूले पनि फल्ना घरमा बस्छ कि चिल्ना घरमा बस्छ कि भन्ने खालको त्यहाँ जमघट आक्रोश व्यक्त गर्ने त्यति हिम्मत पनि कसैले गरेन कि। यस्तो समाज छ कि यहाँ जसलाई पर्यो पर्यो होइन, पर्नेलाई हेल्प गर्ने कहाँ छ कहाँ छ, आफू कसरी बाँच्ने भनेर बसेका छन् कि। यो कहाँ कहाँबाट चाहिँ नि आएर चाहिँ मान्छेहरू विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि जिल्लाबाट यो 14 अञ्चल 75 जिल्लाका हुने खाने वर्गहरू सम्पत्ति बेचेर गाउँका बेचेर काठमाडौँमा ठन्डा पानी हावा खाएर आनन्द सुखमय जीवन बिताउनेहरूको म जुन यहाँ लहर देख्छु काठमाडौँ उपत्यका कचौरा सहरमा, तर उहाँहरूको मेजोरिटी भनेको मैले देखिनँ है। सबै आफ्नो आफ्नो मात्रै कसरी सेफ लाइन हुने, आफू कसरी बच्ने, यो घटना किन टाउको दिनु
आज तपाईँ पाँचौँ नम्बरमा पर्नु, अर्को छैटौँमा परिसक्यो होला 3 दिनमा है, भन्न पनि सक्छ नि त।
है। अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर प्रहरीले अनुसन्धान गर्दै गइसक्दाखेरि त्यहाँनिर प्रहरीले चाहिँ नि कुनै सुराग पाउला जस्तो चाहिँ भइसकेपछि अनि हामी त्यहाँबाट निक्लेर चाहिँ नि हामी 7-8 बजे फेरि पुनः वृत्त चाहिँ ठिमीमा हामी गयौँ फर्केर। अनि त्यसपछि चाहिँ नि उहाँले आश्वासन दिनुभएको छ, तपाईँ एकचोटि आएर फेरि एउटा चाहिँ नि जाहेरी दरखास्त गराइदिनुहोस्, अनि त्यसपछि हामी फेरि चाहिँ नि उसलाई चाहिँ नि अपराधीलाई समातेर होइन र ठमेल प्रहरी कहाँ गएर चाहिँ तपाईँलाई चाहिँ नि त्यहाँ सिसी क्यामेरा पनि हेर्नुहोस् भनेर चाहिँ उहाँले भनिसकेपछि अनि त्यो कुराहरू उहाँ सराखेपछि म तत्काल चाहिँ फेरि म आफ्नै हेरेसमेन्ट भइराखेको बेलामा अस्वस्थ पनि थियो, मानसिक तनाव पनि थियो, अनि आएर रेस्ट गरेर त्यसपछि चाहिँ म 2-1 बजीतिर चाहिँ ठमेल प्रहरीलाई चाहिँ सम्पर्क गरेँ, लाइन चोर सम्पर्क गर्दाखेरि उहाँले के भन्नु भनेदेखि भने अब यो प्रहरीको सिसी क्यामेरा चाहिँ रानी पोखरीबाट अफिस सरेकोले चाहिँ नि अहिले सबै लाइन छेदविच्छेद भएको छ। अहिले चाहिँ तपाईँको फोटो चाहिँ क्यामेराले वाच क्याच गरेको छ, तर हेर्नु चाहिँ अहिले मिल्दैन होइन। र चाहिँ नि 2-4 दिनपछि म यो फोटो निकालेर तपाईँलाई मेसेन्जरमा पठाइदिउँला अथवा तपाईँ एकचोटि हामी सम्पर्क गर्नु होला भनेर उहाँले भन्नुभएको छ। र अहिले चाहिँ जहाँ अहिलेसम्म चाहिँ घटनाको क्रम चाहिँ यसरी अगाडि बढिरहेको छ।
भनेपछि अनुसन्धान हुँदैछ।
हजुर।
ल सानजी, सुन्नुभयो कुराहरू त, यसरी उहाँ चाहिँ आफ्नो ज्यान जोखिमबाट चाहिँ बाँच्नुभयो र लुटिनु भयो। अब सानु पूर्व छानेको चाहिँ उहाँ राम थापाको लागि चाहिँ कदम के हुन्छ त?
राम थापा भन्दा हजारभन्दा बढी लुटिए। मैले उदाहरणको लागि भने बा 2 ज 3266 का चालक बुद्धिबहादुर गुरुङ गोर्खा निवासी, ग्रिन सिटी हस्पिटलबाट छ नि न्युज 24मा छ नि अहिलेका जुन राजसभाका अध्यक्ष, उहाँ कहाँ छ नि गएर छ नि कति हामीले त ड्रेसमै छ नि रगत टेम्परेचर छोरी हान्यो भनेर छ नि गाडीको नम्बरसहित भनेको छु मैले, बा 2 ज 3266, गोर्खा निवासी बुद्धिबहादुर गुरुङ ग्रिन सिटी हस्पिटलमा उपचार गरेर न्युज 24मा लगे होइन। यत्रो गरिरहँदाखेरि छ नि त्यो बेलामा पनि हामीले चाहिँ राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्षले छ नि मजदुरको आवाज उठाइदिएन। नउठाएपछि हामी 39वटा छ नि सूचनाको उसमा चाहिँ गएर छ नि त्यहाँ गएर हामीले चाहिँ नि हाम्रो चालकलाई यस्तो गर्यो होइन, यसरी लगेर यसरी छुरी प्रहार गर्यो ड्रेसमा। म अहिले पनि मेरो मोबाइलमा छ भनिदिन्छ नि यस्तो घटना 1000भन्दा बढी गयो। यहाँ तपाईँको हामी ट्याक्सी व्यवसाय नै एकता छैन। अनि तपाईँको छ समिति र छ नि सङ्गठन खोलिएको छ, कोही वैद्यको खोलिदिएछ, कोही विप्लवको खोलिदिएछ, कोही काङ्ग्रेसमा गएको छ, कोही एमाले गएको छ, कोही माओवादी गएको छ। अब त्यो हिजो हेटौँडा छाप लाउनु नजान्नेले चाहिँ हामी लेबीतिर चाहिँ उनीहरू चाहिँ अहिले अमेरिका र चाहिँ दुबईमा घर बनाइसके, सुज ब्याङ्कमा चाहिँ पैसा हाम्रो जम्मै लेबीको पैसा ल्याएर राखिसके। हिजो मैले अघि नै भने नि हेटौँडा छाप लाउनु नजान्ने 3-4 जना नेतालाई चाहिँ हामीले आशा गरेर हामी ट्याक्सी व्यवसायी हौँ, ट्याक्सी लगानी गरेका छौँ र तपाईँको छ नि चालक भएर हामीले पेसा गर्दाखेरि 24 घन्टा चाहिँ निर्बाध रूपले स्वतन्त्र छ नि, कोही कसैलाई चाहिँ हामीले 2 करोड 58 लाखलाई सेवा दिन पाऊँ उपत्यकामा भनेर गर्दाखेरि महानगर एकातिर सुतेछ, उपमेयर र मेयर चाहिँ झगडा गर्दै ठिक्क छ। अब उता नेताहरू छन् यहाँ छ नि स्विस ब्याङ्क र छ नि कम्बोडियामा पैसा राख्नेलाई छ नि अब जनताले थाहा पाउने भयो भनेर चाहिँ ए तपाईँले मैले गर्ने सक्दैन, हामीले गर्ने हो क्या भने व्यवसाय चाहिँ ट्याक्सी व्यवसाय आउनु पऱ्यो।
तपाईँले गर्नु चाहिँ के हुन्छ खै त हामी
ट्याक्सी सानो प्रधान घर कलङ्कीको बेचेर दुईवटा गाडी चाहिँ उडाएर अझै पनि यातायातकै मुद्दामा चाहिँ कराइरहेछ। तपाईँ के को तपाईँ घर गरिदिनुहोस् पत्रकारज्यूहरूले, आउनु पऱ्यो नि उनीहरू नीतिमा बस्नलाई। अहिले के भएको छैन, म गएँ अघि मैले भन्थेँ नि म चौनाकै गएर भने ट्याक्सी चालकले के भने अब तपाईँ चाहिन्छ रे। हिजो छ नि हजुरहरूलाई म नेतृत्व गरेर चाहिँ नि विचार बोकेर चाहिँ हामी एकता हौँ। भोलि हाम्रा चालक मर्दा पनि दिनको 10 रुपियाँले छ नि महिनाको 300 राखौँ, 2 वर्षमा चाहिँ 10 करोड 80 लाख हुन्छ होइन। त्यसपछि चाहिँ बिमा, यी सबै बिमार जम्मै लुट चोर हो, माडेलाई पोसाउने माडेलाई मोटाउने भनिदिन्छ नि। बिमा सीमा पनि हामीले चाहिँदैन, राज्यको करभन्दा उता छ नि हाम्रो गाडी चल्नु दिँदैन। हामी व्यवसाय एक हौँ, चालक छ नि एकता भएर छ नि हाम्रो आवाजमा अगाडि बढौँ भने 12,350 यो 7,500मा छ नि म पनि यसरी लुटेको थिएँ। त्यो बेला सञ्चार माध्यमहरू थिएन, सानो टोकिया मोबाइल थियो, जताततै छ नि सुई हान्नेहरूले चाहिँ लगेर चाहिँ लुटपाट गर्थ्यो हामीलाई। अनि त्यसपछि हामी सहारा र छत्र छाया बनेर समितिहरू चाहिँ अहिले चाहिँ सबै नेता भएको छन्, कोही चाहिँ गाडी व्यापारी भएको छन्, ब्रोकर होइन। हिजो हाम्रो चाहिँ सँगै सहकार्य गर्नेहरू त्यही बेलादेखि चाहिँ भन्दा भन्दा म त अझैसम्म पनि म आफू सकिएर अहिले मेरो चाहिँ कथा व्यथा सुन्ने हो भने नि तपाईँहरू छक्क पर्नुहुन्छ। त्यो भएर अझै पनि म मेरो पेसा, मेरो ट्याक्सी पेसा मलाई गर्व लाग्छ। तर गर्व सँगसँगै चाहिँ हामी एकता हौँ।
होइन।
एकताको आवाजमा चाहिँ भोलि हाम्रो कोही सुन्नुहोस्, हामीलाई चाहिँ प्याराले
जोगी तपाईँको पेसा जोगिनका लागि मजदुर पनि त जोगिनु पर्यो, चालक पनि जोगिनु पर्यो नि त।
ए जोगिनु पऱ्यो भने अब मेरो ज्यानै अब काटेर छ नि अब कोही मिट सोप या छ नि कोही मासु पसलहरू काटेर अनि बेचेर मैले सहयोग गर्नुपर्ने त्यत्रो आह्वान गर्छ नि। यी नेताहरू लुट नेताहरूले छ नि खाँदा लाउँछन्। अहिले चाहिँ राम थापाले त्यहाँ चाहिँ सादत प्राप्त गरे भए नि यहाँ राष्ट्रिय महासङ्घ कुद्थ्यो, सर्वसाधारण यातायात महासङ्घ कुद्थ्यो। अनि यी छन् पार्टीका जुन झोला बोकेर छ हिँडेछ नि, अघि नै मैले भने Vaidya group, Biplav group, Prachanda group, Deuba group, KP group जान्थ्यो सबैले चाहिँ राम थापा यस्तो भयो भनेर। हिजै यज्ञबहादुर खड्का नै तपाईँको चाहिँ ढुङ्गाले किच्याइ किच्याइ मार्ने बेलामा गृह मन्त्रालय छ नि शेरबहादुर देउवा प्रधानमन्त्री र कार्यवाहक गृहमन्त्री दुवै सम्हाल्ने बेला हामी गएर मैले ती खबरदार गरेँ।
न्याय पाउनु भएन।
कहाँ न्याय पाउनु भने अपराधीसँग समाएन भने कुकुरले बाटो काटेर त्यो पानीको उसमा पानी खोला बगेको ठाउँमा कुकुरले गर्दा त्यो कुकुरको त्यो पानीमा चाहिँ कुकुरको डोपै हुँदैन।
अब अहिले पनि त्यस्तै
कस्तो कस्तो अपराधी नेपालले छ नि इन्टरपोलले ल्याएर छ नि नेपालमा ल्याइसक्यो। अनि यज्ञबहादुर खड्का मारिएका यी अहिले छ नि छुरी हान्न लागेका ती अपराधीहरू समाउनु सक्दैन।
भनेपछि के नेपालको कानुन छ नि त्यो अलिक फितलो हो, त्यसमै प्रशासन फितल।
कानुन छ। म अब जाँदैछु त्यो कालो पट्टी लगाएर छ नि, कालो पट्टी बाँधे छ नि, तपाईँ छ नि तराजु बोकेर छैन, किन कालो पट्टी बाँधेको, त्यो कालो पट्टी खोल्नुहोस्, यहाँ न्याय पाएन हामीले भनेर कराउने दिन आउँदैछ।
भर्खरमा गढीमा छ नि, यो नेपाल भनेर देखाएको गढीमा चाहिँ त्यो माइक बोल्नेलाई काका उठ्नुहोस् भने, अब ती काकी कि काका हो त्यो न्यायालयमा चाहिँ तारा जुलेर बस्ने, पट्टी बाँध्ने, खोल्नुहोस्। रसुवामा चाहिँ 18वटा ड्राइभर बगायो, 100 भन्दा बढी गाडी बगायो, ती बगाउने छ नि साहुहरूलाई चाहिँ च्याचिस दिनुहोस् सरकार भनेर। अनि यातायातमा लुट करमा राख्ने यसरी चाहिँ आफूले लगानी गरेको र चाहिँ बालबच्चा पाल्नलाई चाहिँ धौधौ भएको बेलामा सबै व्यवसाय चौपट बनाए बेलामा यसरी सरस्वती खेल गरेर चाहिँ छुरी देखाउँछन्, लुटपाट गरेर लान्छन् होइन। भनिदिन्छ नि 1000 भन्दा बढी 41 जना सादात प्राप्त गरेँ मैले भनेको छु। अहिले म तपाईँको कलङ्की र केही ठाउँमा जाँदाखेरि तपाईँले हिजो नेतृत्व गर्दाखेरि यस्तो भएको थियो भने हो, तपाईँहरूको अझै बेला भएको छैन, रुने दिन आउँछौँ। हामी कुनै पार्टीका होइनौँ, नेपाली सुन्नुहोस्, नेपाली हौँ, ट्याक्सी लगानी गरेका छौँ, हामी चालक छौँ, 22,000 एकता हौँ।
के छ म
हिजो 7,000मा छ नि हामीले चाहिँ मुरियाटी आउने बेलामा हामीले एयरपोर्टमा देखाइदिएको थियौँ। अहिले त 12,500 छ क्या, 12,350 भन्ने त्यत्रो गर्दाखेरि आउने विचार सबै बुझ्ने अनि गएर छ नि ऊ टक्क गएर सस्ता गरेर ब्रोकर बनिदिने।
के छ म राम सरलाई सोध्न चाहेँ, उहाँले एकता छैन भन्नुभयो होइन, वास्तवमा हो त? तपाईँले एकता देख्नुहुन्न?
अगाडि भनिरहेको छु भने उहाँलाई होइन, मलाई सोध्नु न, अगाडि भनिरहेको छ।
उहाँलाई सोधिरहेको छु मैले,
हिजो नेतृत्व पनि गरे, नेतृत्व उहाँलाई छ नि उस्काएर मगरको छोरालाई उस्काएर छ नि माथि माथि चढाएर लुट्नेहरू अहिले छ नि चिल्ला गाडीमा छन्।
होइन उत्तर होइन, तपाईँले पो छैन भन्नु
राम थापाले चाहिँ कुन अवस्था नि अब यो छुरी हान्यो कुन दिन गएर चाहिँ गर्दनै काटेर फालिदिन्छ। हेर्नु त्यो ढुङ्गै किचार यत्रो छ नि, त्यो माउसे तुङको जत्रो यत्रो टाउको त्यो टाउको किची किची पारेर फालिदिन्छ।
होइन, मैले त्यो उत्तर
हेर्नु न।
मैले उहाँको उत्तर यताबाट त्यो के साँच्चीकै छैन हो तपाईँहरूमा एकता ट्याक्सी व्यवसायमा?
होइन, यस्तो हो, एकताको कुरा हेर्ने भनेदेखि त तपाईँको यातायात क्षेत्र मात्र एकता होइन कि यो हाम्रो नेपाली समाज नै एकता छैन भन्ने मैले प्रस्ट्याएँ। तर किन भनेदेखि भने एकता बिना त कुनै पनि सम्भव छैन, कुनै युद्ध जित्नुलाई, कुनै माग एजेन्डाहरू जित्नुलाई होइन। एकताकै नरहने कारण चाहिँ विभिन्न चाहिँ तपाईँको 40वटा दल हाम्रो समाजले खोलेकै हो। फेरि पनि चेतनामा चाहिँ अझ पनि नेपाली जनताले, नेपाली समाजले त्यो खालको चाहिँ एउटा विकास भइसकेको मैले मेरो बुझाइमा आएको छैन के। हामी के भन्छौँ भनेदेखि भने हाम्रो वर्ग, हाम्रो क्षेत्र, हाम्रो चाहिँ नि एउटा काम पेसालाई चाहिँ बचाउनुको निमित्त एकदमै चाहिँ तपाईँको जरुरी छ। पटक पटक म जो जसरी चाहिँ तपाईँको चाहिँ नि यातायातको चाहिँ नि मजदुरको चाहिँ नि एउटा नेतृत्व सम्हाल्दै फेरि पनि तपाईँको चाहिँ नि एउटा स्वरोजगार व्यवसाय ट्याक्सी क्षेत्रमै चाहिँ आधी जीवन बिताउँदै गर्दा आज जुन मलाई यो घटना घटेर पनि फेरि मैले सबै साथीहरूलाई चाहिँ मैले सचेतमूलक चाहिँ आफू पनि सुरक्षित रहनु र अरूलाई पनि सुरक्षा दिनु भन्ने खालको चाहिँ सुरक्षामा चाहिँ को आधारित गरेर मैले भनाइ प्रस्ट्याएँ र फेरि एकताको चाहिँ विषयलाई म टुङ्गाइन्छु। एकता हुनु अनिवार्य छ, तर हाम्रो पेसालाई चाहिँ एकता नहुँदिने भनेको राज्य सरकार नै हो। राज्य सरकार अहिलेको वर्तमान अवस्थामा र अहिलेको राजनीतिको भेलमा हेर्ने हो भने राज्य सरकारमा जाने र जनताले चाहिँ नि भोट दिएर जिताएर गएका विभिन्न मन्त्रालयका चाहिँ तपाईँको चाहिँ टेकअप गराउने जुन खालको एउटा नायक भूमिका खेल्नेहरू नै पहिलो नम्बरमा एक नम्बरको बिचौलिया दलाल पर्न जान्छ होइन। र दोस्रो पुँजीपति दलालहरूले चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको चाहिँ लगानी गरेका छ, मजदुरलाई श्रम शोषण गर्ने गरी साना पुँजी लगानी गर्ने स्वरोजगारहरूलाई चाहिँ तपाईँको अप्ठ्यारामा पारेर पेलेर उनीहरूसँग चाहिँ भएका चाहिँ झिरी झम्टी सिद्ध्याउने गरी उनीहरू जुन जसरी चाहिँ एउटा भूमिका खेलेर चाहिँ उनीहरूले चाहिँ अहिले जुन अवस्था गरिरहेछ, यो चाहिँ कसरी गर्यो भन्दाखेरि हामी एकता नहुनेकै कारण हो भनेर मैले सबैमा प्रश्न तपाईँको मिडियाबाट। फेरि पनि के भन्छ भने एकता हुनु जरुरी छ, तर एकता हुनु नदिने भने नै तपाईँको चाहिँ नि यो सरकारै हो। सरकारले एकता हुनै दिँदैन। एकता किन हुनु दिँदैन भनेदेखि भने एकता भइसकेपछि हाम्रो बाटो बन्छ होइन, हामीलाई चाहिँ हाम्रो चाहिँ एउटा फुलबारी रूपमा बन्छ, ठुलो चाहिँ तपाईँको काँक्रो थाँक्रोमा चाहिँ काँक्रो फल्छ। त्यो भएको हुँदाखेरि त्यो काँक्रोलाई चाहिँ काँक्रो कसरी झार्नु हामी सक्दैनौँ भन्ने खालको ती दलालहरूको चाहिँ एउटा मानसिक सोचमा चाहिँ त्यो खालको एउटा प्रविधि हुन्छ र उनीहरूले त्यो हामीलाई त्यो एकता हुनै दिँदैन। राज्य सरकार नै एकता नदिने। म के भन्छु भने एकता कसरी गर्ने त भन्ने विषयमा कोही साथीहरूले भन्ला, एकता गर्नको लागि राज्य सरकार पहिला जिम्मेवारी हुनु पर्यो। तपाईँहरूलाई चाहिँ हामीले कालो प्लेट दिएको छौँ, तपाईँहरू लगानी गर्नुहोस्, जनतालाई चाहिँ तपाईँहरूले सेवा दिनुहोस्, तपाईँहरूलाई यति बाटो खाली छ, 1000 ट्याक्सी थप्नुहोस्, 1000 ड्राइभरले चाहिँ काम पाउँछन्, सबै मजदुरहरूलाई चाहिँ चेतनामूलक ज्ञानगुण सिकाउने एउटा चाहिँ तपाईँको हलमा लगेर चाहिँ सरकारी हलमा लगेर चिया बिस्कुट हामी खाजाको प्रावधान गरिदिन्छौँ होइन। र तपाईँहरूले चाहिँ सामाजिक सुरक्षाको व्यवस्थामा पनि ट्रेनिङ गराउने, यात्रुको सुरक्षाको विषयमा पनि ट्रेनिङ गराउने, यी सब विविध कुराहरूलाई चाहिँ नि एकताबाट नै हुनसक्छ भन्ने खालकोमा चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ ब्याक भएको छ। सरकारले जानेर पनि उहाँहरू ब्याक भएको छ। मैले चाहिँ सरकारलाई पनि के आग्रह गर्छु भनेदेखि भने जो यातायात क्षेत्रका र चाहिँ यो ट्याक्सी क्षेत्रका चाहिँ जुन व्यवसायिकहरू र मजदुरहरूलाई एकता गराउनु एकदमै जरुरी देखिन्छ। अहिले यिनीहरू हामी भनेको चाहिँ राज्यको चाहिँ समाज सुरक्षाकर्मी सरहको चाहिँ काम गर्ने, चौथो अङ्गमा राज्यको काम गर्ने चाहिँ एउटा सेवाग्राही जनता मजदुर हौँ के। तर सरकार पटक्कै हाम्रो कुरा सुन्दैन। म के भन्छु भनेदेखि भने ट्राफिक प्रहरीका प्रतिनिधि, यातायात मन्त्रालयका प्रतिनिधि होइन, तपाईँको चाहिँ हाम्रा चाहिँ जति पनि लगानी गर्ने व्यवसाय लगानीकर्ताहरू, लगानी गर्ने चाहिँ मजदुरहरूका प्रतिनिधि सबै बसेर एउटा कार्यदल गठन गरेर 11 जनाको कार्य सदस्य बनाएर एउटा प्लेटफर्म बनाएर होइन, यो सबै ट्याक्सीहरूलाई, सबै ट्याक्सी मजदुरहरूलाई एकदमै तपाईँको चुस्त र दुरुस्त उहाँहरूको चाहिँ एउटा आत्मअनुशासन, उहाँहरूलाई ज्ञान गुण टक्क चाहिँ हामीले चाहिँ भर दिएर चाहिँ होइन, हाम्रो यो समितिको चाहिँ प्रमाणपत्र नलिकन होइन, यो कार्यदल एउटा बनेको छ राज्य सरकारबाटै, सबै व्यवसाय लगानी, सबै स्वरोजगार मजदुरको लगानी, सबैको श्रम योगदानको चाहिँ बिचमा चाहिँ प्रतिनिधि राखेर 11 जनाको चाहिँ तपाईँको कार्य सदस्यले चाहिँ हामीले एउटा चाहिँ समिति गठन गर्यो। त्यो समितिको नै आधारबाट चाहिँ हामीले चाहिँ ड्राइभरलाई कारवाही गर्ने, चालकलाई कारवाही गर्ने, व्यवसायीलाई कारवाही गर्ने, गल्ती औँलाएर चाहिँ एउटा मापदण्ड बनाउने होइन, त्योभन्दा बाहिर हामी नजाने, सरकारसँग मिलेर एउटा काम गर्ने, सरकार आफै क्रियाशील भएर गर्नुपर्ने ठाउँमा सरकारले के गरिदियो, प्राइभेट लिमिटेड खोल, अध्यक्ष र उपाध्यक्ष बना, चोक्कै पछि चाहिँ तिमीहरू जान्ने बन, तिमीहरू काटाकाट गर, हाम्रो पुलिस जान्छ, समाउँछ, मुद्दा चलाउँछ, 5 धरौटी राख्छ, फेरि छुटाउँछ, फेरि तिमीहरू बाटोमा गाडी तेर्छ, हाम्रो ट्राफिक जान्छन्, चिट काट्छन्, 1500 हामीलाई पनि आउँछन्, बडो मजाको खेल तिमीलाई खेलाउँछौँ हामीले भनेर त्यो खालको एउटा गिरो मनसाइडले चाहिँ सरकारले चाहिँ यो खालको चाहिँ असङ्गठित बनाउने पहिलो सरकार नै हो। सरकार अभिभावक रूपमा छैन, सरकार कमिसन खाने पहिलो एक नम्बरको दलाल भएर चाहिँ काम गरेको हुनाले यातायात क्षेत्र चाहिँ अब तुरुन्तै नष्ट हुँदैछ। राम थापाले तपाईँको मिडियाबाट आजको जुन मौका पाएर तपाईँले बोल्ने मौका दिनुभयो। अब यो राइड सेयरिङको कुरामा चाहिँ अहिले बिगबिगी भएर आउँदै गर्दाखेरि अहिले यहाँ धेरै सङ्घ संस्थाले भनेका छन् हामी कानुनी मान्यता दिन्छौँ, राइड सेयरिङको हामी विरोध गरेको होइन भन्छौँ होइन। राइड सेयरिङको विरोध कानुनी मान्यता दिने हो भनेदेखि भने राइड सेयरिङले पनि सरकारले तोकेको भाडामा चाहिँ जानुलाई चाहिँ कानुनको मान्यता हामी मान्छौँ। राइड सेयरिङ भनेको 43वटा देशलाई चाहिँ तपाईँको चाहिँ आफ्नो दलाली संसारबाट चाहिँ तपाईँको मान्छेलाई यता र उता गरेर चाहिँ हिँडेको चाहिँ एउटा सेयरिङ हो होइन। अनि त्यो सेयरिङलाई चाहिँ तपाईँको चाहिँ मान्छेले इच्छा अनुसारको जानु मन लाग्छ जान्छ, नजान्छ कुरा हो। तर यहाँ चाहिँ राइड सेयरिङको चाहिँ विरोध गर्नुहुन्न, प्रविधि र चाहिँ तपाईँको उसमा चाहिँ गर्नुहुन्न भनेर केही तपाईँको चाहिँ मजदुरका नेताहरू र केही व्यवसायीहरूले चाहिँ अलिकति स्वस्थ लोकप्रिय गर्नु खोज्छ। तर म उहाँहरूलाई के भन्छु भनेदेखि भने पहिलो नम्बरमा नेपाली स्वरोजगारलाई चाहिँ घरको न घाट बनाउने भनेको यो राइड सेयरिङ हो। यो राइड सेयरिङबाट को कोले चाहिँ कमिसन खाएर चाहिँ नाटकीय रूपमा चाहिँ आन्दोलनको धमास दिएर आज मजदुर लुटिने, कुटिने, विस्थापित हुने खालको जुन काम यिनीहरूले दुःखद घटना चाहिँ यिनीहरूबाट भइरहेछ र यिनीहरूलाई ठुलो पाप लाग्छ, सराप लाग्छ यिनीहरूलाई। यिनीहरूको छोराछोरी कोही अपाङ्ग हुने, कोही दुर्घटनामा मर्ने, कोही क्यान्सर भएर मर्ने, यिनीहरूका कोही के हुने के हुने, यो अनिवार्य नै हो। राम थापाले तपाईँको मिडियाबाट यिनीहरूलाई मैले भनिदिइरहेको छु, अन्याय ठुलो गरेका छ। एक थरीका गिरोहहरू ट्याक्सीको विरुद्धमा ट्याक्सी सिद्धाउनेतिर लागेका छन्,
एक थरीको गृहहरू तपाईँहरू जस्तोलाई चाहिँ गर्दन काट्नतिर लागेका
हामी बचाउनेतिर लागेका छन्। त्यो भएको कारणले गर्दाखेरि यो विविध गिरोहले मिलेर चाहिँ आज हामी माथि चाहिँ यत्रो आक्रमण भइरहेछ है।
अट्याक गरिरहेको छ।
त्यो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अब बाँकी बचेका चाहिँ नि यो 13,000 ट्याक्सीका स्वरोजगार लगानीकर्ता व्यवसायिकहरू जो ट्याक्सी किनबेच गराउने जुन व्यापारी समुदायलाई चाहिँ नि म के भन्छु भने गाली गलोच नगरिकन तपाईँहरूको लगानी पनि पानीमा जाने स्थिति छ। आशा भारतीको मिडियाबाट होइन मैले घोषणा गरिदिएँ, भोलि कालो प्लेट खोलेर रातो प्लेटमा आउँदैछ है। त्यो भएर तपाईँहरूले चाहिँ नि बेलैमा होसियार हुनुहोस्। एकताको चाहिँ नि कसरी गर्ने भन्ने विषयमा तपाईँहरूले चाहिँ नि अलिकति आफ्नो पनि समयलाई चाहिँ लगानी गर्नुहोस् होइन। हामी पनि क्रियाशील भएर अगाडि बढ्छौँ। मैले बोल्दै गर्दा बोल्नु त बोल्यो के गरे हुन्छ भनेर चाहिँ उपाय देखाउनु भएन फलानाले त भन्नुभन्दा पनि राम थापाले के भन्छ भनेदेखि भने हामीले एकले अर्कालाई सम्मान गर्नेतिर लागौँ, एकले अर्कालाई पैसालाई के अरे पेसालाई पहिचान गरेर लगानीलाई चाहिँ तपाईँको चाहिँ सम्मान गरेर हामी अगाडि बढौँ र मेरो आग्रह पनि त्यही हो।
हस्, अन्तिममा छौँ। अन्तिममा सानु दाइ के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्नु नि, अब यो राज्य नै छैन, यातायातमा लुट छन्, भ्रष्टाचार छन्। हिजो छ नि विभागमा छ नि विभागका कर्मचारीलाई छ नि झ्यालबाट फाल्न पनि गएको हौँ हामी होइन। जताततै नयाँ च्याचिस ल्याइदिने, नयाँ गाडी भित्र्याउने, भित्र्याएर चाहिँ त्यहाँ चाहिँ ब्रोकरहरूको छ नि दलालहरूको चाहिँ चलखेल हुने, अनि जम्मै मार यता बोक्ने। अब अचम्म लाग्छ क्या यी व्यवसायहरूले पनि लगानी गरेको देख्दाखेरि होइन, म आफै अचक्क लाग्छु।
त्यत्रो आवाज दिएर गइरहँदाखेरि छ नि हामी पार्टीका नहौँ, हामी ट्याक्सी व्यवसायी भएपछि नेपालको यातायात जुन कालो प्लेटको मापदण्डमा कालो प्लेटको सवारी साधन एक भएर हैन आवाज उठाउँ हो किन भन्नु त। अन्य देशमा हेर्नु त यहाँ चाहिँ अहिले हेर्ने हो भने जस्तो काठमाडौँमा चाहिँ ट्याक्सी चालकहरू छ नि अहिलेदेखि होइन, 2059 सालदेखि 59 सालदेखि जब मैले विश्वकर्मालाई साक्षी राखेर विश्वकर्माको पाउ परेर जब मैले स्टिङ समाएँ, म केही छ नि 64-65सम्म छ नि म आशावादी भएँ नेपालको र पार्टीले के गर्देला भन्दा। तर छ नि गर्देला भन्दा छ नि उल्टै छ नि तपाईँको यहाँ त ढुङ्गा र छ नि ढुङ्गा र इँटाले किच्याएर छ नि मार्छन्, छुरी लगेर हान्छन् भन्दै छ नि। यस्ता यातायात ऐनमा छ नि यसरी आवाज नउठाइदिँदाखेरि त्यो भएर हामीलाई कुनै पार्टी पनि चाहिँदैन, सङ्घ समिति छ नि पनि हामीलाई चाहिँदैन। एकताको आवाजमा छ नि जब नेतृत्वकर्ताले छ नि खादामाला मात्रै होइन, सेलिब्रेटी गरेर छ नि मिठास भाषण मात्रै होइन, जुन मजदुर वर्ग र छन् जुन व्यवसायप्रति भएको छ नि आवाजमा हामी बोलौँ भनेर यता ट्याक्सीको छ नि आवाज र छ नि जुन ती तिनजना डम्बर खड्का, तपाईँको यज्ञबहादुर खड्का, त्यसपछि भद्रबहादुर मल्ल, त्यसपछि तपाईँको डम्बर खड्का, त्यसपछि बुद्धिबहादुर गुरुङको जुन ड्रेसैभरि मसँग मोबाइलमै छ फोटो, बा 2 32 66, जहाँ कि आम नागरिक भूकम्प भनेर त यिनीहरूले त 35 गति निकाले होइन, लुटे होइन, लुटेर यत्रो गरेर गरिरहँदा त्यही बेलामा चाहिँ नि ए साथी हो यस्तो यस्तो हुँदैछ, यसरी चाहिँ नि हामी गाडी लगानी गरेका छौँ, हामी चालक हौँ, हामीले चाहिँ राज्यलाई कर नतिरी छ भने हाम्रो गाडी गुड्नु दिँदैन, त्यो भएर चाहिँ छोडिदिउँ यो सबै सङ्घ समितिहरू, यहाँ कसैले केही गर्दैन, यसरी चालक मारिएछ, यसरी कुटेछ भनेर त म आफै चाहिँ यिनीहरूलाई चाहिँ सुझाव दिँदा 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 चाहिँ आफै नै अहिले घरको घाटको भएको छु। तर मेरो ज्यान हुन्जेल मैले छोडिँदैन। जुन छिमेकी देशले चाहिँ तपाईँको ड्याङ्का ड्याङ छ नि भाडाको काम छ नि अहिले चाहिँ हिमाल र छ नि पहाडसम्म कुदिसक्यो। अब म त्यता यी दुई हात जोडेर छिमेकी देशको पनि भाडा गाडीहरू चाहिँ नेपालमा आएर भाडा काम गरे हुन्छ भनिदिन्छ नि, यहाँ जताततै लुट गरिदिने। अनि खोलाले बगेर एन्जल र छ नि त्यो एन्जल गाडी र कुन गाडी बगाउँदाखेरि म त मकै बारीमा छ नि गहुमन साँप यसरी फुवा फुवा गर्दै पुगेँ त्यहाँ। म व्यवसाय र छ नि त्यो बस व्यवसायीको छ नि आफै छ नि त्यो गाडीमा चाहिँ ड्राइभ गरेर चाहिँ आफ्नो गाडी एन्जल गाडी बगाएँ नि त्रिशुलीमा। अनि यहाँका छ नि केही सङ्घ समिति भन्ने त्यो झोलुङ्गे पुलमा गएर यो त्यो भनेर भने नीतिगतमा इन्सुरेन्स विदेश जाँदाखेरि चाहिँ नि अहिले 24-25 लाख पाउँछ। हाम्रो यहाँ चाहिँ के भएर चाहिँ दैवी प्रकोप छ नि कहीँ दुर्घटना भएर मऱ्यो भने 5 लाख 3 लाख उपचार। हामीले गाडी किनेर जम्मै कर तिरिसकेपछि सबै सरकार जिम्मेवारी हुनुपर्छ। मृतकका परिवार, चालक सहचालकका परिवारलाई र छ नि व्यवसायी त्यहाँ मरिएछ भने 25 लाखको भनेर त त्यही बेलादेखि मैले त कराइरहेको छु त। त्यो भएर चाहिँ नि म त छ नि पार्टीको अब दासी हुँदैन, म आफै सक्षम। जुन दिन पनि मेरो पेसा र मैले गरेको ट्याक्सी व्यवसायमा मलाई गर्व लाग्छ। जुन दिन छ नि फेरि कसैलाई छ नि तपाईँको छ नि चालक मृत भेट्यो भने नि त्यो लास बोकेर छ नि सिंहदरबारको छ नि यातायात मन्त्रालय छिर्छु म काँधमा बोकेर। यो चाहिँ ह्याक्का रहोस् र छ नि हामी व्यवसाय र छ नि चालकको छ नि यातायात ऐनको छ नि नीतिमा राखेर हामी नीतिमा बस्न चाहन्छौँ। लुट भ्रष्टाचार गर्नु भएन, यही खबरदार गर्न चाहन्छु।
हस्, समय र संवादको लागि राम थापा र दिशान दाईलाई धेरै धेरै धन्यवाद छ।
पत्रकारज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। केही हाम्रा सुझाव र सल्लाहहरू उच्चारण गर्नुभएको छ होइन, गलत भएछ भने हामीलाई गलत भनेर औँलाइदिनु होला, राम्रो भएदेखि एकता भएर अगाडि बढ्नु होला। देश बचाउँ, यातायात पेसालाई जोगाउँ।